आम दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, आज हामीले जे दुःख भोगिराखेका छौँ, देशले जे दुःख र पीडा भोग्न परिराखेको छ, त्यो हाम्रो पूर्वजन्मको कुनै दोषको कारण होइन, हाम्रो भाग्यको कारण होइन, हामीले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण हो।
त्यति सजिलो छ र माओवादीहरूसँग, त्यति सजिलो छ र देशद्रोहीसँग लड्नलाई सजिलो छ भन्ठान्नु भएको छ। 8 पटक आक्रमण गरे मलाई, 8 पटक।
अब जुन पार्टीको अध्यक्ष स्वयंले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर मैले संसदमा मात्र होइन, मेरो निर्वाचन क्षेत्रका आम मतदातासँग चुनावको बेला शपथ गरेको छु।
हामीलाई जुत्ता हान्नलाई, हामीले अन्य हान्नलाई हामीले के गरेका छौँ? देश लुटेका छौँ कि कसैको घर फोडेका छौँ, कि कसैको हत्या गरेका छौँ, कि कसैको हिंसा गरेका छौँ, कि कसैको बस जलाएका छौँ, कि कसैको सडकमा बसेर आगो बालेर टायर बालेर सडकलाई प्वाल पारेका छौँ, कि कसैका दिदीबहिनीको सिउँदो पुछेका छौँ कि?
लाखौँ होइन, करोडौँ र झन्डै अरबको छेउछाउका रकम मेरो आदेशबाट, मेरो निर्णयबाट खर्च भएका छन्। तर त्यत्रो आर्थिक कारोबार गर्दाखेरि 100, हजार, लाख, करोड होइन, 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। र कसैले 1 रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको नोकर बस्छु भनेर घोषणा गरेर आएको मान्छे हो। त्यसकारण त्यो मान्छे आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष छ। त्यो पार्टीको तर्फबाट उम्मेदवार भएर चुनाव जित्ने कुन वार्ड अध्यक्ष, कुन गाउँपालिकाको अध्यक्षले पैसा खाने आँट गर्छ होला? म यहीबाट भन्न चाहन्छु, कसैले राजेन्द्रले भन्दै गर्छ काङ्ग्रेस एमाले माओवादीले त्यत्रो कमाए, हामी यत्रो दुःख गरेको मिलाएर उ गरिन्छ नि भन्ने सोचेको छ भने अहिले छोड्दा हुन्छ। त्यो गाउँपालिकामा कोही उठ्न लायक मान्छे भेटिएनन् भने खाली छोडिदिउँला, केही फरक पर्दैन।
पल्लो छिमेकीलाई सोध्नुहोस्, तपाईँको कमाइले तपाईँको स्वास्थ्य उपचार गर्न सकिन्छ कि सकिँदैन सोध्नुहोस्। आज देशको हालत बेहाल छ। नेपालको कुनै पनि सरकारी कर्मचारीले, इमान्दार सरकारी कर्मचारीले आज पनि शुद्ध तलबमा काम गरेर आफ्ना छोराछोरीको भविष्य पाल्न सक्दैन। जानी नजानी बाध्यात्मक रूपमा उसले भ्रष्टाचार गर्नुपर्ने बाध्यता बनेको छ आज यो देशमा। यसका विरुद्धको अब हाम्रो लडाइँ देख्नु भएको छ, श्रीलङ्का बन्दैछ यो देश।
आमामामा मान्छे त कम्ता जम्मा भएको थिएन अरे भनेर त भन्छ, जम्मा भएको थियो, रेखालाई हेर्न आएको नि भन्छ नि त, हलोलाई भोट दिने होइन भन्छ होइन। म फेरि पनि भन्छु, कोही साथीहरू झुक्किएर झुक्क्याउन सकिन्छ भनेर उठ्नु भएको छ भने खान नपाइने रहेछ, त्यस कारण म त उठिनँ भन्नु अप्ठ्यारो लाग्छ भने मलाई घरमा साह्रै अप्ठ्यारो पारे उठ्न मिलेन भनेर छोड्दा पनि हुन्छ।
यो म तपाईँलाई उद्घोष गर्न चाहन्छु, मेरो जीवनको अन्तिम लडाइँ एउटा मात्रै हुनेछ, सम्पूर्ण नेपालीलाई निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य र यही देशको रोजगारी नै मेरो अन्तिम लडाइँ हो। त्योभन्दा अरू केही पनि लडाइँ छैन।
मलाई त कति मान्छेहरूले अहिले पनि कति छोराछोरीलाई जागिरमा सिफारिस गर्न लाउँदाखेरि कुनै काम ठेकापट्टामा सानोतिनो केही भनिदिनु पर्यो भनेर आउँदाखेरि कबुल गर्छन्, मिलाउला नि चुनावमा तपाईँलाई पनि चाहिन्छ, भाउजूलाई उ गरौँ कि के गरौँ भन्छ। केही नभए पनि स्याउ बोकेर आउँछ, किनभने नखुवाइकन काम कहाँ गर्छन् मान्छेले भन्ने छ। त्यस्तो भइसक्यो, नखाइकन के गर्थ्यो मान्छे।
तपाईँ सडक डिभिजन कार्यालयमा गएर यो सडक किन बनेन भन्नुहोस् त, हाम्रो काम होइन, यो त प्रदेशको काम हो भन्छ। प्रदेशमा गयो, यो हाम्रो काम होइन, यो सङ्घको काम हो भन्छ। सङ्घमा गयो, यो हाम्रो काम होइन, यो स्थानीय सरकारको काम हो भन्छ। स्थानीय सरकार कहाँ कहाँ गयो, यो हाम्रो काम होइन, प्रदेश र केन्द्रीय सरकारको काम हो भनेर साराका सारा पन्छिने व्यवस्था यो देशमा खारेज गर्नुपर्छ, यसको अन्त्य गर्नुपर्छ, बल्ल यो देश सुधार हुन्छ भनेर हामीले
भोलि राप्रपाले आफ्नै मान्छेलाई यो हाम्रो मान्छे भ्रष्टाचारी ठहरियो, त्यसकारणले पार्टीबाट निष्कासन गरिएको छ र यसलाई पदमुक्त गर्न सिफारिस पनि गरिएको छ भनेर चिठी लेख्नु पर्यो भने के हुन्छ होला? त्यो मान्छे मात्रै बदनाम हुन्छ? सम्धि सम्धिना समेत बदनाम हुन्छ। सम्धि सम्धिनालाई समेत के भन्छन्? यो भ्रष्टाचारीको सम्धि हो यो भनेर भन्छ। छोराछोरीले राम्रो अलिक टल्किने लुगा मात्रै लगाएछ भने यसले दुःख गरेर कमाएर लाएछ, आहा कस्तो राम्रो लाएछ भन्दैनन्। यसको बाबु चोर हो नि त, भ्रष्टाचारी हो नि त, अनि लाउँछ नि भनेर।
हिजो पनि जुम्लामा माथिबाट छस्स मोबाइल खसालेर यत्र यत्र भिडियो बनाउँदैछन्। बिचरा जसले मोबाइल खसालो त्यो मान्छेले माफी मागिसक्यो। त्यो मान्छेलाई हामीले के भन्यौँ भने क्षमा दिइसक्यौँ। उनी सरकारी कर्मचारी रहेछन्, कुनै कार्यकर्ता होइनन्, उनी कुनै जनता होइनन्, उनी शुद्ध त्यहाँको गाउँपालिकाको अध्यक्षले करारमा नियुक्त गरेको कर्मचारी, एक हिसाबले भन्ने हो भने कार्यकर्ता त्यो रहेछन्। तर उहाँले पनि त्यसमा माफी मागिसक्नुभयो, हामीले उहाँलाई माफी दिइसक्यौँ। उहाँले मोबाइल हानेको पनि होइन, माथिबाट मोबाइल खसेको मात्रै हो।
र शिक्षामा 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क गर्छौँ। इन्जिनियर पढ्ने, डाक्टर पढ्ने अङ्क ल्यायो, त्यो तहको नम्बर चाहिँ आयो, तर पढ्ने पैसा छैन भने त्यो कुनै जातको होइन, कुनै पार्टीको होइन, त्यो गाउँको गरिब तर आफ्नो छोराछोरी डाक्टर इन्जिनियर पढ्ने गरी अङ्क ल्याएको, पैसा नभएर पढ्न नपाउनेलाई वर्षमा एक एकजना डाक्टर र इन्जिनियर गाउँपालिका नगरपालिकाले नै पढाउने व्यवस्था मिलाउने, पैसा तिर्ने व्यवस्था मिलाउने।
भोलि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा गयो भने तपाईँलाई बाचा गर्छु, एकजना व्यक्तिलाई हाम्रो व्यक्ति र राम्रो व्यक्ति र मेरो नजिकको व्यक्ति भनेर सिफारिस, बरु म मर्छु त्यो सिफारिस जिन्दगीभरि गर्दिनँ भनेर कसम खाएको छु। त्यो काम हामीले गर्नुपर्छ।
कृषि प्रधान देश भनेर भनिन्छ, जहाँका जनताले बाली नाली लगाउने बेलामा पैसा तिरेर मल किन्न पाउँदैन। पाइहाल्यो भने पनि युरिया चाहिएको बेला डिएपी मात्रै छ भन्छ, डिएपी चाहिएको बेला युरिया मात्रै छ भनेर भन्छ। पहिले पहिलेका चुनावहरूमा हामी गाउँमा जाँदाखेरि त्यस बेला पनि हाम्रो कुरा कतिपय मानिसहरूले ठिक छ भन्नुहुन्थ्यो, काङ्ग्रेस एमाले माओवादीका मानिसहरू, तर के भन्नुहुन्थ्यो? राजेन्द्र तिमीहरूको कुरा ठिक छ, हाम्रो नेताहरूले काम गरेनन्, एउटा सिन्को पनि भाँचेनन्, भ्रष्टाचारी नै हुन् हाम्रो नेता, चोरै हुन्, के गर्छौ, बदमासै हुन्, छँदा खाँदाको हिन्दू राष्ट्र समाप्त गरे, राजालाई एउटा सानो ठाउँ दिएको भए पनि हुन्थ्यो, उनका पिता पुर्खाले हामीलाई नेपाली नाम र पहिचान दियो, यो राष्ट्रपति भन्दा त राजा कैयौँ गुणा राम्रो हुन्थ्यो, अलिक अधिकार कटौती गरेर राखेको भए हुन्थ्यो, के गर्नु, हाम्रो नेताहरूले बुद्धि पुर्याएनन्, बदमास हुन् यिनीहरू, विदेशीको इसारामा यी सब काम गरे, हामीलाई थाहा छ, तर के गर्छौँ, आज लागेको पार्टी होइन, बाजेको पालादेखि लागेको पार्टी, भोट हाल्ने बेलामा अर्कोतिर हातै लाग्दैन भनेर भन्थे।
तर मेरो लडाइँ यति मात्रै छ, यो देशमा यो बाँचुन्जेलसम्म, जीवित रहुन्जेलसम्म यी आँखाले देख्न मन छ, हरेक गरिबको छोरा निशुल्क पढेको हेर्न मन छ, हरेक गरिबले निशुल्क उपचार गरेको हेर्न मन छ। एकजना दाजुभाइ आफ्नो घरको श्रीमती छोडेर विदेशमा गएर रातो लासमा, रातो बाकसमा फर्केको हेर्न मन छैन, यही देशमा गौरवका साथ काम गरेको हेर्न मन छ।
यो सङ्घीयता कार्यान्वयन गर्नुभन्दा अथवा यो तीन तहको निर्वाचन हुनुभन्दा अगाडि कति विषयमा के के वस्तुहरूमा हामीलाई कर लाग्थ्यो, के केमा कर लाग्छ भनेर सम्झिनु पर्ने थियो। तर अहिले यो पछिल्लो दिनमा आएर के के विषयमा कर लाग्दैन होला भनेर सम्झनु पर्ने भएको छ। करको दायरा पनि बढ्यो, कर लाग्ने क्षेत्र पनि बढ्यो, ऋण पनि बढ्यो, अनि त्यो करको दर पनि बढ्यो। हिजो 17 रुपियाँ तिर्नुपर्ने ठाउँमा कति ठाउँमा त 7000 तिर्नुपर्ने पनि भएर आएको छ। त्यति धेरै।
अहिले एयरपोर्टमा जाने तपाईँ टाढा जानु पर्दैन, भोलि ठुलो गफ हान्नु पर्दैन, एयरपोर्टमा जाने। एकपटक नेपालको एयरपोर्टबाट उडेर भारतको इन्दिरा गान्धी एयरपोर्टमा उत्रिने, त्यहाँ तपाईँ नेपाली भएकै कारणले तपाईँलाई अलग लाइनमा लगाइन्छ, एउटा विदेशी भएको कारणले गर्दा त्यसलाई अलग लाइनमा लगाइन्छ। नेपालीको दर्जा आज विश्वमा एउटा घरमा काम गर्ने नोकरको भन्दा पनि तल्लो स्तरको दर्जा भयो। यसका लागि हामीले राजा चाहियौँ। देख्नु भएको छ, 50औं गणतन्त्र दिवसको दिनमा राजा वीरेन्द्र सरकार भारत भ्रमण जानुभएको छ। अहिले पनि युट्युबमा भिडियो हेर्नुहोस्, राजा वीरेन्द्रको त्यो भ्रमणलाई हेर्नुहोस्, त्यसपछि फेरि युट्युबमा जानुहोस्, अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण हेर्नुहोस्। नेपालका राजालाई गर्ने सम्मान राजालाई मात्र गरेको होइन, तपाईँ हामी जस्ता झन्डै 3 करोड नेपालीलाई गरेको सम्मान आज अपमान भएको छ। त्यो भएर हामीले राजा माग्यौँ।
छोरा हुर्कायो, बढायो, अब छोरा चाहिँ यसो साथ देला कि भन्ने उमेरमा जब पुग्छ, जब नागरिकता बनाउन र पासपोर्ट बनाउने उमेरको पुग्छ, परिवार चलाउनको लागि आमा बाउले त्यो भर्खर कोठमा जुगाको रेखी बस्न लागेको छोरालाई केवल परिवार चलाउनको लागि अरबियनको नोकर हुन पठाउनु पर्ने बाध्यकारी स्थिति छ।
हामीले राजाको कुरो कुनै रहरले गरेको होइन, कुनै राजाको नजिकको आफन्त र नातेदार भएको होइन। म त दूर दराज जुम्लाको मान्छे हो। बिचरा राजाहरू आफ्नो जीवनकालभरि पनि कहिले काहीँ 25-30 वर्षपछि एकपटक भ्रमण गर्न जाने ठाउँ हो। तपाईँको बुटवलमा त के छ, डेली आउँथे राजाहरू, महिना महिनामा आउँथे। हाम्रो जुम्लामा 2028 सालमा तत्कालीन युवराज ज्ञानेन्द्र विक्रम शाहदेवले भ्रमण गर्नुभएको थियो। सँगै पनि त्यस्तो 10-15 वर्ष पछाडि एकपटक राजा वीरेन्द्रले भ्रमण गर्नुभएको होला।
त्योभन्दा पनि अझै हाम्रो बहिनी छोरीहरूले बिहे गरेको भोलिपल्ट आफ्नो लोग्नेसँग राम्रो चिनाजानी र कुराकानी भएको हुँदैन। परिवार चलाउनको लागि त्यो लोग्नेलाई हात हल्लाउँदै विदेश बिदा गर्नुपर्छ। त्यो ठुलो कुराको लागि होइन, केवल परिवार चलाउनको लागि।
कोही कोही आउँछन् आजकल म कहाँ इङ्ग्लिस पनि बोल्छन्, ठिकै छ, उनीहरूले पढेका छन् बा इङ्ग्लिस, हामीले पढेका छैनौँ, के जान्छ, म त नेपाली नै बोल्छु भनेर बसेका छु। हामी कस्तो अवस्थामा हुर्केका हौँ भन्ने कुरा हामीलाई थाहा छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा सामेल भएर अगाडि बढौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जे कुरा लिएर आएको छ यो कुनै एउटा पार्टीको कुरा मात्र होइन, देशको कुरा हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही छैन। अहिले हामी देश बचाउने अनि देश बनाउने भनेर हिँडेका छौँ। देश बचाउने जिम्मेवारी अब जनताको हातमा आएको छ।
र अर्को कुरा के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको यो जनलहर देखेर भ्रष्टहरू आतङ्कित बनेका छन्। हिजो मात्र एउटा घटना, एउटाले मोबाइल खसाएको कुरोलाई लगेर अहिले समाचार लेख्दैछ। जुम्लामा आएको 50,000को आमसभालाई देखेर हिजो बेलुका 7 बजे हामी जुम्लाबाट हिँडेको, जहाँ कि कालीकोटको भिड कस्तो छ तपाईँलाई थाहा छ होला। एउटा बाँदर लड्ने भिड छ त्यहाँ, बाँदर पनि भिडमा उक्लिन सक्दैन। रातिको यात्राका साथ, असुरक्षितका साथ, कुनै सेक्युरिटीका साथ होइन, सिर्फ आत्मबलका साथ हामी 22 घन्टाको लामो यात्रामा अहिले बुटवल आएर म तपाईँसँग उभिँदैछौँ।
सोध्ने गरेको छु, सोधौँ पर पर सोधौँ, दुईटै हात उठाएर जवाब दिउँ है त। सबैलाई एउटै कुरा सोध्छु, अलग अलग सोध्यौ भने धेरै समय लाग्छ। सोधौँ त यता मित्रहरू, पर पर सोधौँ होइन त। अब वैशाख 30 गते भोट आउँदैछ। भोट केमा? भोट केमा? भोट केमा? पछाडिको साथीहरूको चित्त बुझेको छैन कि सुनिँदैन।
यहाँ फेरि अब अहिले समस्या छ, रेखा र म हेरिराखेका छौँ, ज्ञानेन्द्र शाही पनि त्यसमाथि थपिया छ। अनि राजेन्द्र राप्रपाको नयाँ अध्यक्ष आएको रे, कमल थापालाई पनि हराएर आएको रे, हेरौँ न, ज्ञानेन्द्र शाहीलाई पनि हेरौँ, रेखा झन् हेरौँ भनेर हेर्न मात्रै आएका हुन्, कहाँ हजुरलाई भोट दिने हुन् भनेर फेरि भन्ला। किनभने कुरा त चल्छ।